दिन चाहन्छु। र यो संस्थाको चाहिँ स्थापना हुनुको उद्देश्य चाहिँ सरसर्ती हेर्दाखेरि जुन भुपूहरूको चाहिँ एकताबद्ध गरेर उनीहरूलाई चाहिँ हरेक ठाउँमा चाहिँ तपाईँहरूसँग भुपूहरूसँग धेरै ज्ञान छ, सिप छ, अनुभव छ, त्यसलाई चाहिँ फेरि यहाँ आएर प्रयोग गरेर व्यावसायिक हिसाबले, सामाजिक हिसाबले होइन, राजनीतिक हिसाबले पनि स्थापित गरेर जानको लागि चाहिँ नि यो संस्था चाहिँ स्थापना गरेको हो भन्ने कुरो चाहिँ मैले बुझेको छु। त्यसैले पनि तपाईँहरूले धेरै यो गोर्खा कम्युनिटी अन्तर्गत धेरै चाहिँ संस्थाहरू, शाखाहरू तपाईँहरूले खोल्नुभयो, कति सफल भयो कति असफल भयो भन्ने कुरा आफ्नो ठाउँमा छ। हामीले सञ्चालन गरेको सबै कुरो सफल हुन्छ भन्ने पनि छैन होइन, असफल पनि हुन्छ। असफल हुँदाखेरि त्यो किन कसरी असफल भयो भन्ने कुरोको खोजी चाहिँ गर्न पनि हुन्छ। हामी के गर्छौँ भनेदेखि हामी भुपूहरू चाहिँ कुनै पनि कार्य गर्छौँ, गरिसकेपछि त्यो असफल भयो भने त्यसलाई त्यत्तिकै छाडिदिन्छौँ। त्यसो गर्नु हुँदैन कि किन कसरी असफल भयो भन्ने कुरा खोजी गरेर जानुपर्छ। समाजमा चाहिँ दुई प्रकारको मानिसहरू हुन्छन् कि एउटा चाहिँ आशावादी, एउटा चाहिँ निराशावादी। निराशावादी मान्छेहरूले चाहिँ के गर्छन् भनेदेखि अवसरमा पनि, जो चाहिँ निराशावादी छ अवसरमा पनि चाहिँ उनीहरूले चाहिँ के देख्छन् त, समस्या देख्छ, चुनौती देख्छ, यसो गर्यो भने यसो भइजान्छ कि आफैले कल्पना गरेर त्यो अवसर उनीहरूले चाहिँ ग्र्याब गर्दैन। तर आशावादी मान्छेहरूले चाहिँ चुनौतीमा पनि समस्यामा पनि के देख्छन् त, अवसर देख्छन्, म यसलाई यसो गरेर चाहिँ अगाडि बढाउँछु भनेर प्रयास गर्छ र सफलता प्राप्त हुन्छ। त्यसैले तपाईँहरूले पनि यो कोही कोही कुराहरू चाहिँ असफल भयो भन्ने कुरो पनि आयो। हाम्रो चाहिँ पसल थियो पहिला होइन यहाँ तल, त्यो चाहिँ सञ्चालन हुन सकेन भन्ने कुरो आयो। जस्तै सहकारीको कुरा आयो होइन, सहकारीको चाहिँ अहिले सहकारीहरूमा चाहिँ सबै सहकारीहरूमा, यो हाम्रो सहकारीमा के छ अलिकति दाइले कुरा राख्नुभएको छ, यो सहकारीमा मात्रै होइन समस्या, अहिले सहकारीहरूमा समस्याग्रस्त छ, विचलन छ होइन। किन त भन्दाखेरि सहकारीको जुन सात सिद्धान्त छ नि, त्यो सात सिद्धान्त हामीले अवलम्बन नगरेर भएका कुराहरू, सहकारी आफै त्यसरी चाहिँ समस्याग्रस्त भएको होइन। त्यो सात सिद्धान्तभित्र अरू पनि कुराहरू छन्, जस्तै दीर्घकालीन सोचको साथ त्यो अगाडि नबढाउनु, अस्वस्थ प्रतिस्पर्धा हुनु होइन, अनि त्यहाँभरि अलिकति पुँजीवादी चिन्तन चाहिँ हबी हुनु, सँगसँगै सहकारीहरूमा नियमन र अनुगमन नहुनु, यी धेरै कुराहरूले गर्दाखेरि सहकारीहरू चाहिँ नि अप्ठ्यारोमा परेको। तर सबै सहकारीहरू अप्ठ्यारोमा छैनन्। हामी के गर्छौँ भने अहिले चाहिँ सहकारीप्रति धेरै क्वेसनहरू उठिराखेको छ। त्यो क्वेसनहरू किन उठ्यो भनेर त मैले भने होइन, त्यो सहकारीको सात सिद्धान्तलाई अवलम्बन नगरेको र त्यो अघि मैले भनेको कुरोहरूलाई हामीले नमानेको कारणले नै त्यो आएको हो। यदि त्यो सहकारीको सात सिद्धान्तलाई हामीले अवलम्बन गरेर सही हिसाबले अगाडि बढाउन सक्यो भने त्यो चाहिँ सहकारीमा चाहिँ फाइदा छ, राम्रो छ। सहकारीबाट समृद्धि आउँछ भन्ने त उसै नै छ, नारा नै छ होइन। अर्थतन्त्रको चाहिँ तीन खम्बे नीतिको एउटा खम्ब हो भन्ने पनि चाहिँ छ। त्यो भएको भएर पनि सहकारीलाई तपाईँहरूले अगाडि बढाउनुहोस्, राम्रोसँग पारदर्शी हिसाबले अगाडि बढाउनुहोस्, पक्कै पनि यो सफल हुन्छ। सहकारीमा त्यस्तो अरू छैन। सहकारीमा के छ भनेदेखि सहकारी बिग्रिनुको कारण ती सातवटा सिद्धान्त नमान्नु एउटा कारण, अर्को कारण सहकारी भनेपछि मान्छे डराउन थाल्यो। एकैचोटि सबैले पैसा निकाल्यो भने त त्यो पैसा त लगानी गरेको हुन्छ, एकैचोटि त हामीले दिन सक्दैन नि। दिन नसक्ने बित्तिकै त्यसको म्यासेज के जान्छ भनेदेखि यो सहकारी बिग्रिँदै रहेछ भन्ने कुरो चाहिँ बुझ्छ। त्यसैले पनि त्यस्तो चाहिँ होइन। सहकारीले राम्रोसँग तपाईँहरूले पनि अब यहाँ पनि लगानी गर्ने समिति होला के होला होइन, उनीहरूलाई राम्रोसँग तपाईँहरूले चाहिँ अगाडि बढाउनुहोस्। यो सहकारी चाहिँ आफैमा नराम्रो होइन। सहकारीमा तपाईँहरूले चाहिँ जति लगानी गरेको छ, जति उठेको छ, त्यो लगानी भएको छ भने त्यो चाहिँ नराम्रो होइन। त्यस कारणले पनि तपाईँहरूले चाहिँ यो सहकारीलाई अगाडि बढाउनुहोस्। जस्तै अब पसलको कुरा पनि आयो, पसल चाहिँ राम्रो सञ्चालन हुन सकेन, कहाँनिर कमी कमजोरी रह्यो भन्ने कुरो खोज्ने कुरा होला होइन। र अर्को कुरा चाहिँ दाइले अघि 3वटा कार्यक्रमहरू गर्ने चाहिँ सोच छ अबको दिनमा चाहिँ भनेर भन्नुभएको छ। गोर्खा मेला, त्यस्तै गरेर गोर्खा चोकको बारेमा पनि कुरा राख्नुभएको थियो। यो गोर्खा चोकको बारेमा चाहिँ यो राष्ट्रिय योजना हो, यो सडक चाहिँ राष्ट्रिय योजना भएको हुनाले यो सडकको चाहिँ डिपिआर कसरी बनेको छ त भन्ने कुरो चाहिँ सडक विभागसँग हुन्छ। यो राष्ट्रिय योजना हो, यो हामीसँग हुँदैन, वडा अध्यक्षहरूलाई पनि त्यति थाहा हुँदैन, हामी आफैलाई थाहा छैन भने वडा अध्यक्षलाई पनि त्यति थाहा हुँदैन।
मैले पहिला पनि दाइलाई के भनेको थियो भने यता आएर म लगाइदिन्छु, तपाईँहरू गएर चाहिँ त्यो विभागमा गएर त्यसको चाहिँ डिपिआर के छ त हेऱ्यो भने त्यहाँ के बन्ने चाहिँ के छ त त्यहाँको चाहिँ उनीहरूको चाहिँ डिजाइन भन्ने कुरो चाहिँ हामी पत्ता लगाउन सक्छौँ। र त्यो पछि त्यहाँ त्यो डिजाइन छैन भने हामी कुरा गर्नलाई लु हामी तपाईँहरूसँग हामी पनि गइदिउँला, यो पहिला चाहिँ यो यो खालको थियो होइन, यहाँ चाहिँ यसरी गोर्खा चोक बन्ने भनेर यो चाहिँ पर्मिसन पनि पाइसकेको, यो खालको डिजाइनको कुरा थियो, यो के हुन्छ, यसलाई एडजस्ट गर्न के हुन्छ, यसलाई राख्न के हुन्छ भनेर जान पर्छ। तर जानको लागि पनि अघि दाइले भन्नुभयो कि तपाईँहरू 1300 प्लस रहेछ यहाँ सदस्य होइन, 1300 प्लस सदस्यहरू चाहिँ एकता हुन पर्यो। सबैको गोर्खा कम्युनिटी भनेको तपाईँले आफ्नो पहिचान बनाउन सक्नु पर्यो नि त राम्रो काम गरेर होइन। अनि त्यो बल पुग्ने कुरा भयो। अघि जग्गाको पनि कुरा आएको छ होइन, त्यहाँको सुकुम्बासीहरू बसिराखेको छ, तिरो के अरे भुपुले तिर्न पनि बस्ने उनीहरू धेरै कुराहरू छन्। यी धेरै समस्याहरू तपाईँहरूले आफ्नो चाहिँ नि एकताका साथ आफूहरू बढ्यो भने सबै कुरो सफल हुन्छ। तपाईँहरूमै एकता छैन भने ती कुराहरू चाहिँ नि पाउन चाहिँ अलिकति गाह्रो हुन्छ। त्यही भएर पनि एकता चाहिँ तपाईँहरूको एकता नै सबैभन्दा ठुलो बल हो। तपाईँहरूले आगामी दिनमा सबै सदस्यहरूलाई चाहिँ यहाँ आउने वातावरण बनाउनु पर्यो, यहाँ आउनको लागि तपाईँहरूले प्रेरित गर्न पर्यो। यो संस्थाले गरेको काम धेरै राम्रो छ। जुन चाहिँ उहाँ संस्थापक अध्यक्ष हुनुहुन्छ, उहाँको विचार, उहाँको चाहिँ योजना धेरै राम्रो छ, किनभने यसले स्वरोजगार रोजगार बनाउने चाहिँ योजनाका साथ यो अगाडि बढिरहेको छ। त्यसैले पनि यसलाई चाहिँ तपाईँहरूले आगामी दिनमा एकताका साथ अगाडि बढाउनु होला, मेरो शुभकामना छ। मैले पनि तपाईँहरूलाई कहीँ कतै सहयोग गर्नुपर्ने के छ, मैले गर्नुपर्ने ठाउँमा मलाई भन्नुहोस्। म पनि त एउटा भुभुको परिवार हो होइन, त्यस कारणले मेरो तर्फबाट तपाईँहरूलाई साथ सहयोग सदा रहनेछ। अर्को कुरा अब मैले यो गोर्खा कम्युनिटीको बारेमा यति भने, यतिखेर अब हाम्रो चाहिँ आर्थिक वर्ष, अर्को आर्थिक वर्ष सुरु हुन लाग्यो, 81-82 चाहिँ अब सुरु हुन्छ। अब योजनाहरू कलेक्सन हुन्छ। तपाईँहरू विभिन्न चाहिँ वडामा बस्नुहुन्छ होइन, तपाईँहरूको वडामा, तपाईँहरूको टोलमा होइन के आवश्यकता छ, एउटा कुरा के आवश्यकता छ। अर्को कुरा पोखरालाई चाहिँ समृद्ध बनाउनको लागि हामीले पर्यटनको राजधानी त घोषणा गऱ्यौँ, पर्यटनको राजधानी घोषणा गर्दा गर्दै पनि केही कुराहरू अपुग छन्, त्यसलाई चाहिँ हामीले पुरा गरेर लानुपर्छ। तपाईँहरूसँग चाहिँ धेरै अनुभव छ, तपाईँहरू देश विदेश घुम्नुभएको छ, तपाईँहरूका सल्लाह सुझाव हामीलाई यो खालको बन्यो भने अझै राम्रो हुन्छ भन्ने एउटा सल्लाह सुझावको कुरा तपाईँहरूले। अर्को कुरा चाहिँ तपाईँहरूलाई के आवश्यकता छ तपाईँहरूको टोलमा, तपाईँहरूको समाजमा होइन, त्यो खालको योजनाहरू वडा वडामा गएर तपाईँहरूले सल्लाह सुझावसहित माग राख्न सक्नुहुन्छ। यो जेठको महिनाभरि तपाईँहरूले राख्नु भएन भनेदेखि पाउनुहुन्न। हामी के गर्छौँ भनेदेखि प्रायः टोल विकास संस्थामा होइन, आमा समूहमा अथवा कुनै सङ्घ संस्थामा हामी चाहिँ त्यहाँ सहभागी हुन्छौँ, नेतृत्व गर्छौँ र के गर्छौँ भने कुनै पनि कुरा गर्नु पऱ्यो भने कता माग्न जाने, हामी पैसा हालौँ न भन्ने हुन्छ कि, त्यसो चाहिँ होइन। त्यो हामीले तिरेको तिरोको पैसा हो नि, जनताको तिरो भरेको हामी सबैले तिरेको पैसा हो, त्यो चाहिँ हामीले पनि ल्याउन जान्न पर्यो। अलिकति झन्झट हुन्छ, अलिकति कागजपत्र पुऱ्याउन गाह्रो हुन्छ, तर त्यो चाहिँ मान्न भएन। त्यो सरकारी पैसा तपाईँ हामीले पनि ल्याउने वातावरण चाहिँ तपाईँहरूले गर्नु पर्यो, त्यो ल्याएर विकास गर्ने हो कि हामी आफ्नै खल्तीबाट हाल्ने चाहिँ होइन। त्यस कारणले पनि तपाईँहरू अब यो जेठको महिनाभरि आफ्नो चाहिँ वडामा अथवा महानगरपालिकामै आएर पनि तपाईँहरूले सल्लाह सुझावसहित तपाईँहरूलाई के आवश्यकता छ वडामा होइन, बाटोको कुरोको के के छ त्यो चाहिँ राख्न सक्नुहुन्छ। मैले यति कुरा भनेर फेरि पनि यो गोर्खा कम्युनिटीको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद गोर्खा कम्युनिटीलाई। हाम्रै घौचको चेली, घौचकै छोरी, छोरीबेटी, हाम्रै दिदीबहिनी, हामीले आज हाम्रै कार्यक्रम भुभुकै कार्यक्रममा अतिथि पाउँदाखेरि हामी खुसीले गदगद पनि छौँ, सबैमा हर्षित छौँ। र अब